दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या, गुनासा र तिनका समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ भने सँगसँगै समसामयिक र सार्वजनिक महत्त्वको विषयलाई पनि कार्यक्रममा स्थान दिँदै आएका छौँ। पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएको छ। यसबाट सिर्जना भएका विभिन्न खालका तपाईँका समस्या र जिज्ञासाहरूलाई हामीले कार्यक्रममा समावेश गर्दै आएका छौँ र हामीलाई यो सहायतामा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। आज पनि तपाईँका समस्या र जिज्ञासाहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com। दर्शकवृन्द, वीर अस्पतालको नयाँ भवनलाई 500 शैय्याको कोभिड युनिफाइड अस्पताल बनाइने निर्णय गरिएको छ। चीनले अनुदान स्वरूप दिन लागेको अक्सिजन सिलिन्डर लगायतका स्वास्थ्य सामग्री लिनको लागि नेपाल वायु सेवा निगमको वाइड बडी जहाज वैशाख 27 गते बेजिङ उड्ने भएको छ। लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा कार्यरत 763 जना स्वास्थ्यकर्मी कोरोना भाइरसबाट संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालमा अक्सिजन उपलब्ध गराउन आफ्नो सिफारिस अनिवार्य गरेको छ। सँगसँगै अन्य विभिन्न खालका जिज्ञासा र पछिल्लो समय सङ्घीय सरकार र प्रदेश सरकारले पनि विभिन्न खालका प्रयासहरू पनि गरिरहेका छन् र कोरोना भाइरस सङ्क्रमणको विषयलाई हेर्दाखेरि तराईका क्षेत्रहरू, विशेष गरी पश्चिमका तराई क्षेत्रहरू बढी सङ्क्रमित र त्यहाँ चाहिँ हटस्पटको रूपमा विकास भएका छन् र विशेष गरी बाँके र नेपालगञ्ज, बाँके नेपालगञ्ज क्षेत्रहरू बढी प्रभावित बनेका छन् र यो विषयमा जिज्ञासाहरू पनि छन्। सँगसँगै सङ्घीय सरकार र प्रदेश सरकारले पनि विभिन्न खालका प्रयासहरू गरेका छन्। कतिपय अस्पताललाई नमुना अस्पताल बनाउने प्रयास स्वरूप विभिन्न खालका उपकरण र त्यहाँ प्राविधिक सहयोग समेत पुर्याइँदै आएको छ। यद्यपि त्यहाँ सङ्क्रमण फैलिँदो छ, विभिन्न खालका प्रयासहरू अस्पतालको तर्फबाट पनि भएका छन्, स्थानीय प्रशासनको तर्फबाट पनि भएका छन् र पछिल्लो समय हामीलाई अलिक धेरै जिज्ञासा आएको यो बाँकेको भेरी अस्पतालसँग सम्बन्धित रहेर जिज्ञासाहरू पनि रहेका छन्। यो विषयमा यति बेला हामी कुराकानी गर्दैछौँ र हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा भेरी अस्पताल बाँकेका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डे हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
हजुर, पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमणकै वस्तुस्थितिबारे जानकारी लिएर कार्यक्रमको सुरुवात गरौँ। के छ त्यहाँ कोरोना सङ्क्रमणको स्थिति के छ, तपाईँहरू कसरी काम गर्दै हुनुहुन्छ?
अहिले जुन कोभिड-19 को जुन दोस्रो वेभ, जुन न्यू भेरिएन्टको दोस्रो वेभको चाहिँ चपेटा छिमेकी मुलुक भारत सँगसँगै नेपालको चाहिँ यसको चाहिँ सुरुवात बाँकेबाटै भयो जस्तो लाग्छ हामीलाई।
हजुर,
र हामी चाहिँ अहिले हस्पिटलका सबै बेडहरू covid, non covid, emergency, corridor सबै कोभिडका सिकिस्त बिरामीले भरिएका छन्। बिरामीहरू अक्सिजन बेडमा त अक्सिजन पाएका छन् भने अरू बेड नपाएर कुर्दा कुर्दै मर्न पर्ने अवस्था आइरहेको छ, डेथ भइराखेको छ। SpO2 अक्सिजनको मात्रा 30-40 हुने बिरामीहरूलाई पनि हामीले अस्पताल भर्ना गर्न नसकेको बाध्यता छ।
हजुर हजुर, यो व्यवस्थापनको पाटो जुन अब आम रूपमा स्वास्थ्यकर्मी आफै पनि सुरक्षित भएर त्यहाँ खटिनुपर्ने स्थिति छ होइन, सँगसँगै अब त्यो यहाँले पनि भनिसक्नु भएको छ, हामीले पनि बारम्बार त्यो कुराहरू उठाइरहेका छौँ कि बाँकेको भेरी अस्पताल त्यो आफैमा हटस्पट छ, त्यो क्षेत्र नै हटस्पटको रूपमा विकास भइरहेको छ।
हजुर हजुर
एक हिसाबले मनोबल पनि उच्च राखेर काम गर्नुपर्नेछ, सँगसँगै त्यो सङ्क्रमणसँग पनि जुझ्नुपर्नेछ। यो समग्र पक्षलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर। अहिले हाम्रो राम्रो पक्ष, सबल पक्ष चाहिँ के छ भने पोहोरको पहिलो जुन कोभिडको वेभले गर्दाखेरि हाम्रो जुन प्रिपेयर्डनेस राम्रो थियो अस्पतालको म्यानेजमेन्टको, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय निकायको समन्वयले गर्दा पूर्व तयारी निकै राम्रो थियो।
हजुर,
त्यसले गर्दाखेरि एक वर्ष अगाडि चाहिँ हामीले करिब करिब 6-7 जना सिकिस्त बिरामी राख्न हम्मे हम्मे पर्ने अस्पतालमा अहिले 250 भन्दा बढी बिरामी, सिकिस्त बिरामी उपचार गर्न सम्भव भएको छ। त्यो चाहिँ सबै लेभलको सरकारको सहयोग र समन्वयबाट भएको हो। अब अहिले समस्या भनेको जसरी यो चाहिँ नयाँ वर्ष सँगसँगै आधी हुरी झैँ केसहरू आउन थाले, त्यसले गर्दाखेरि चाहिँ अब यस्तो चाहिँ अमेरिका जस्तो ठाउँमा, न्युयोर्क जस्तो ठाउँमा त यो गाह्रो भएको थियो भने हामी जस्तो रिसोर्स कम भएको ठाउँमा यो गाह्रो हुनु, चुनौती हुनु भनेको एक प्रकारले स्वाभाविक हो त्यो हिसाबले।
हजुर,
तर त्यो चाहिँ अहिले चाहिँ हामी चाहिँ ओभरलोडेड भएका छौँ। बिरामीहरू, चिकित्सा बिरामी धेरै छन्, हामीले कहाँ अक्सिजनको अभाव चाहिँ छैन। अक्सिजन चाहिँ जो बेड पाउनु भएको छ उहाँहरूलाई हामीले अक्सिजन नियमित दिएका छौँ।
हजुर।
समस्या के छ भने सिकिस्त भर्ना चाहिने बिरामीहरू छन्, उहाँहरूलाई हामीले भर्ना गर्न चाहिँ सकेको अवस्था छैन।
जस्तो डाक्टर साहब, जस्तो अब पछिल्लो समय यहाँले जुन यहाँहरूको एक्सपान्ड पनि गर्नुभयो, पुरानो संरचनालाई अलिकति बढाइएको पनि छ, सङ्घीय सरकारको त्यसमा सहयोग पनि छ।
अस्पतालमा हजुर
यद्यपि पछिल्लो समय नमुना अस्पतालको रूपमा पनि विकास गर्ने भन्ने कुराहरू भेरी अस्पतालमा त्यही खालको सहयोगहरू बजेटिङको हिसाबले, प्राविधिक सहयोगको हिसाबले, उपकरणको हिसाबले पनि त्यहाँ त्यस्ता खालका विषयहरू पुगेको भन्ने कुरा हामीलाई जानकारीमा प्राप्त भएको छ। अब यो समग्र पक्षहरूलाई नमुनाको रूपमा विकास गर्दै गर्दाखेरि पनि फेरि पनि हामीलाई त्यहाँ बेड अभाव भएकै विषयहरू आइरहेका छन्।
हजुर
अब यसको समाधान चाहिँ कसरी गर्न सकिएला?
हजुर। यसको समाधान चाहिँ अब देशमा अथवा देशभरि नसके पनि जहाँ हटस्पट छ त्यहाँ चाहिँ यो जनस्वास्थ्य आपतकाल र पब्लिक हेल्थ इमर्जेन्सी घोषणा गरेर सबै सरकारीमा पनि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको, त्यसपछि आर्मीको अस्पताल, प्रहरीको अस्पताल, मेडिकल कलेज र सबै प्राइभेट हस्पिटलहरूमा चाहिँ कोभिडको बिरामी भर्ना गर्ने अवस्था ल्याउनुपर्छ। ती हस्पिटलहरूलाई आवश्यक के छ त्यो आवश्यकता पनि सरकारले पुरा गरिदिने, उहाँहरूको म्यान पावरको होइन खर्च होला अथवा अक्सिजनको खर्च होला अथवा नीतिगत रूपमा केही लोनहरू छ, किस्ताहरू तिर्नुपर्ने छ भने त्यसमा पनि नीतिगत रूपमा केही सहयोग गरेर जबरजस्ती लादेर होइन कि उहाँहरूसित उहाँहरूको डिमान्ड के छ गरेर सबै अस्पतालमा भर्ना गर्न सकियो।
हजुर।
र इलेक्टिभ काम बन्द गर्ने, जस्तै पित्थलीको पत्थरी जुन कम्प्लिकेटेड भएको छैन, यस्ता हाइड्रोसिल हर्नियाका अपरेसनलाई 6 महिना थाती राखेर सबै ध्यान कोभिडमा फोकस गर्न सकियो भने थप मान्छेको ज्यान बचाउन सक्छौँ। यसको लागि नीतिगत रूपमा नै हामीले पब्लिक हेल्थ इमर्जेन्सी डिक्लेयर गरेर प्राइभेट संस्थाहरू केहीले त भर्ना गर्नुभएको छ, मेडिकल कलेजमा केही प्राइभेट हस्पिटलमा भर्ना हुनुभएको छ, र सबै अस्पताललाई चाहिँ भर्ना गर्नुपर्ने बाध्यात्मक अवस्था र उहाँहरूको आवश्यकता दुवैलाई सम्बोधन गरेर एउटा चाहिँ जनस्वास्थ्य आपतकाल घोषणा गरेर गर्न सकियो भने थप व्यक्तिहरूको ज्यान जोगाउन सक्छौँ। नत्र भने यो थप भयावह भन्नाले भयावह भइसकेको अवस्था छ। अब विभिन्न जिल्लाहरूमा पनि सल्किँदैछ, त्यहाँको रिफरल सेन्टर पनि हो फेरि यो पहाडको 24वटा जिल्लाको चाहिँ र छिमेकी जिल्लाहरू
हजुर।
बाँकी सँगसँगै बर्दिया, दाङ, कैलाली, सुर्खेतदेखि चाहिँ बिरामी हुन्छ र कर्णालीको सबै बिरामी माथिबाट पनि रिफर भएर आउने हुन्छ। त्यो गर्न सकेको खण्डमा र अर्को चाहिँ सबै स्वास्थ्यकर्मी एलोपेथिक, आयुर्वेदिक र सबै विधाका चिकित्सक र नर्सिङहरूलाई चाहिँ कोभिडमा चाहिँ खटाउन सकियो भने, हुन त हामीले काम गरिरहेका छौँ तर अझ यसलाई इन्टिग्रेटेड रूपमा काम गर्न लगाउन सकियो भने थप ज्यानहरू बचाउन सक्छौँ हामीले। र अक्सिजनको लागि चाहिँ अहिले गाउँ गाउँमा टेन्टहरू राखेर त्यो चाहिँ अहिले तुरुन्तै त्यो गर्न सम्भव छैन। त्यो चाहिँ एउटा होल्डिङ सेन्टर ट्रान्जिट मात्रै हो, किनभने क्रिटिकल अहिलेका बिरामी सिरियस छन्, यिनलाई चाहिँ हामीले एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर चाहे सरकारी होस् निजी होस् उहाँहरूलाई चाहिँ त्यहाँ भर्ना गर्न सकेको खण्डमा हामी थप ज्यान जोगाउन सक्छौँ।
हजुर। जस्तो यो नमुना अस्पतालको रूपमा चाहिँ सङ्घीय सरकारले अगाडि सारिरहँदा त्यहाँ खासमा अहिले पछिल्लो समय चाहिँ के परिवर्तन भयो त्यहाँ?
धेरै परिवर्तन भयो। मैले अघि पनि भने पोहोरसम्म हामीसँग 6 बेडको आइसियु थियो भने आज हाम्रो 250 भन्दा बढी बिरामी सबैको बेडमा अक्सिजन जान्छ है, सिस्टम छ। त्यसपछि हामी कहाँ भेन्टिलेटर अहिले 20वटा जति भेन्टिलेटर छ होइन। त्यस्तै हामी कहाँ HFNC high flow nasal cannula, त्यस्तै अक्सिजनका सिलिन्डरहरू हामी कहाँ चाहिँ धेरै छन्, पहिला 80-100 हुन्थ्यो, अहिले 400-500वटा छ। त्यस्तै अब म्यान पावरको चाहिँ हामी पनि अहिले थप भएको छ। अस्ति भर्खर केसहरू बढेपछि हाम्रो प्रमुख विशेषज्ञ महेन्द्र श्रेष्ठ उहाँको नेतृत्वमा आएको टोलीले गएर थप म्यान पावर गर्नलाई तुरुन्तै 24 घन्टाभित्रै उहाँहरूले चाहिँ अनुमति दिएर थप नर्सिङ म्यान पावर, एनेस्थेसियोलोजिस्ट र मेडिकल अधिकृतहरूको चाहिँ थप हुनुभएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पनि सहयोगको लागि आउनु भएको छ। त्यस्तै नगरपालिकाबाट, उपमहानगरपालिकाबाट पनि त्यहाँ सहयोग भएको छ स्वास्थ्य कर्मीहरू भने विभिन्न अरू संस्थाहरूबाट पनि सहयोग भएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी एउटा पेरिफेरीको हस्पिटलमा काठमाडौँको टिचिङ र वीरमा पनि अहिलेको अवस्थामा 200-300 जना कोभिडका बिरामी भर्ना छैनन् भने हामी पेरिफेरीमा म्यानेज गरेर राखेका छौँ। यो चाहिँ हाम्रो सबल पक्ष हो भने हामी कहाँ विज्ञ म्यान पावर पनि हुनुहुन्छ। अहिले समस्या चाहिँ हामीलाई मिडल लेभलको म्यान पावरको थियो, त्यो पनि तुरुन्तै सङ्घीय सरकारबाट सुनवाई भएर त्यसको पूर्ति भएको छ। र थप जुन लोकसेवाको थायी दरबन्दी खाली थियो त्यसलाई पनि तुरुन्तै नियुक्ति गर्नु करारमा भनेर माथिबाट निर्देशन भयो बमोजिम हाम्रो उमेश सरले निवेदन लिएर अहिले त्यसको पदपूर्ति भएको छ। यी चाहिँ हाम्रा सबल पक्ष हुन्। अब अहिले समस्या के छ भने हामीसँग अब थप बेडै छैन, बेड तुरुन्तै बढाउन सक्ने सम्भावनै छैन होइन। यो 6 बेडको आइसियुलाई आज हामीले 250 जना बिरामी आइसियुको बिरामी राखेका छौँ।
हजुर। हजुर।
142 डेडिकेटेड बेड हो कोभिड, हामीले सबै बेडमा कोभिड बिरामी राखेका छौँ।
हजुर।
अब हाम्रो हस्पिटलको क्यापासिटी त स्याचुरेट होइन, सुपर स्याचुरेट भएको छ।
हजुर।
अब हामीले चाहिँ अरू जस्तै मेडिकल कलेजमा पनि बिरामी भर्ना छन् कोभिडका र केही हस्पिटलमा पनि भर्ना छन्, र यसलाई अलिकति माथिबाटै नीतिगत रूपमा प्राइभेट संस्थाहरूको समस्यालाई सम्बोधन हुने गरेर तुरुन्तै भर्ना गर्ने व्यवस्था गर्न सकियो र प्राइभेट संस्थाहरूको चाहिँ आवश्यकतालाई पनि सम्बोधन गरियो भने थप बिरामीहरू जो अक्सिजन नपाई घरमै छटपटाउनु भएको छ उहाँहरूको ज्यान बचाउन सक्छौँ।
जस्तो जुम्ला लगायतका क्षेत्रबाट पनि प्राविधिकहरू अन्य विभिन्न क्षेत्रबाट, अब सबै जिल्लाको नाम भन्नलाई आवश्यक पनि भएन, त्यो सम्भव पनि नहोला, ती क्षेत्रबाट पनि प्राविधिक टोलीहरू चाहिँ भेरी अस्पतालको लागि छुट्याइएको भन्ने खालको कुरा छ।
हजुर
यहाँले थोरै कुरा लोकसेवाको पनि उठाउनुभयो, तपाईँहरूलाई चाहिँ अधिकार प्रत्यायोजन गरी त्यहाँ कर्मचारी भर्ना गर्नु हाम्रो स्वीकृति छ भन्ने हिसाबले पनि त्यो हिसाबको खालको सहयोग पनि यहाँहरूले प्राप्त गरेको भन्ने छ।
हजुर हजुर
यसलाई अलिकति प्रश्न पारिदिनु न, कसरी के गर्दै हुनुहुन्छ यो?
हजुर हजुर। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र त्यहाँबाट एनेस्थेसियोलोजिस्ट डक्टरको नेतृत्वमा केही मेडिकल अधिकृत र नर्सिङ म्यान पावर पनि आउनु भएको छ। त्यस्तै छुट्टै यो कोभिडको लागि नर्सिङ म्यान पावर थप्न भनेर प्रदेशबाट पनि अनुमति भएको छ भने केन्द्रबाट चाहिँ जुन थायी दरबन्दी थियो त्यो थायी दरबन्दी पहिला चाहिँ अर्थ मन्त्रालय, लोकसेवा मन्त्रालयको चाहिँ सिफारिस चाहिन्थ्यो भने अहिले हाम्रो मेडिकल सुपरिन्टेन्डेन्टलाई नै अधिकार दिएर बाँकी जुन पहिलेदेखि नै स्याङ्सन पोस्ट हो त्यो पोस्टहरूमा चाहिँ नियुक्ति गर्नु भनेर अधिकार दिएको छ।
हजुर
त्यस्तै नेपालगञ्ज उपमहानगरपालिकाले पनि आफूले 20 जना चाहिँ नर्सिङ म्यान पावर चाहिँ हायर गरेर यता हामी कहाँ पठाउनु भएको छ भने अरू संस्थाहरूले पनि पठाउनु भएको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो धेरै हदसम्म जुन मिडल लेभलको म्यान पावरको कमी थियो त्यो चाहिँ पुरा भएको छ। अब समस्या हाम्रो चाहिँ म्यान पावर भन्दा पनि स्पेसकै हो होइन, बिरामी चिकित्सा छन्, राख्ने ठाउँ छैन। अब हस्पिटलमा आइसकेर बेड पाएपछि त केयर पाउने छन्, तर बेड पाउनै नसक्ने अवस्था भएको हुनाले हामीले चाहिँ अरू हस्पिटलहरू जहाँ कोभिड भर्ना अझै हुनुभएको छैन र जहाँ हुनुभएको छ त्यसलाई पनि फुल पोटेन्सियलमा युज गर्न चाहिँ म जरुरी ठान्छु।
हजुर।
अहिलेको तुरुन्तै आवश्यकता चाहिँ त्यो लाग्छ।
जस्तो अब यसमा अब बेडको कुरा उठिरहँदा जनशक्ति व्यवस्थापनमा त धेरै सहजीकरण पनि भएर छ। अब उपकरणको हिसाबले चाहिँ कतिको सक्षम हुनुहुन्छ तपाईँहरूलाई?
हजुर
अब त्यसमा सङ्घीय सरकार प्रदेश सरकारको तर्फबाट के अपेक्षा गर्नुभएको छ?
हजुर, बेडको लागि
उपकरणहरू जति अब भेन्टिलेटरका कुरा हुन सक्छन्।
हजुर उपकरण कस्तो छ भने भेन्टिलेटर त हामी कहाँ छ, तर भेन्टिलेटर भन्दा पनि हामीलाई सुरुकै अवस्थामा अक्सिजन जुन छ बिरामीको 94बाट 90 हुँदा 92 हुँदादेखि नै जुन अक्सिजन लाउनु पर्ने अवस्था हुन्छ त्यही अवस्थामा नै अक्सिजन लगाउन सकियो भने भेन्टिलेटरको आवश्यकता पर्दैन।
हजुर
तर बिरामीहरू बेड नपाएर सिकिस्त भएर अक्सिजनको मात्रा 80, 60, 30, 20 यस्तो भएपछि आउने अवस्था छ।
हजुर।
कोभिडको मामिलामा भेन्टिलेटरमा राखिसकेपछि बचाउन भनेको धेरै गाह्रो कुरा छ हाम्रो कन्टेक्स्टमा। भेन्टिलेटरमा राख्नुभन्दा अगाडिको अवस्थामै अक्सिजनमै सामान्य अक्सिजन घट्दैमा दिन सकियो भने भेन्टिलेटरमा राख्नुपर्ने अवस्था कम हुन्छ। भेन्टिलेटरको अभाव चाहिँ हामीसँग छैन, 20वटा भेन्टिलेटर छ। तर समस्या के छ भने अक्सिजनको सिस्टम जुन हाम्रो थियो 142 बेडलाई बनाएकोले 250लाई चाहिँ सिस्टमले कहिले कहिले धान्न गाह्रो हुने अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो हस्पिटलमै बढी बेड थप्नुभन्दा पनि अरू अस्पताललाई सहयोगमा लिएर, जस्तै आर्मी हस्पिटल पनि छ नेपालगञ्जमा, प्रहरी अस्पताल पनि छ, अरू प्राइभेट हस्पिटल पनि छन्, मेडिकल कलेज छ, मेडिकल कलेजमा भर्ना त लिइरहनु भएको छ कोभिडको, तैपनि अझ यसलाई अलिकति समन्वय गरेर क्षमता वृद्धि गर्न सकेको खण्डमा थप बिरामीको हामी ज्यान बचाउन सक्छौँ।
हुन्छ डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो भेरी अस्पताल बाँकेका प्रमुख consultant physician doctor Rajan Pandey. विशेष गरी एउटा नमुना अस्पताल कोभिड सङ्क्रमणको बिरामीहरूलाई उपचार गर्ने नमुना अस्पतालको रूपमा नेपाल सरकारले पनि यसलाई अगाडि सारिरहँदाखेरि त्यहाँ स्थिति भयावह छ, त्यहाँ चाहिँ भर्ना गर्ने स्थिति बिरामीहरूलाई सहज छैन, बेड अभाव छ भन्ने विषयमा जिज्ञासा गुनासाहरू पनि आइरहँदाखेरि यो विषयलाई हामीले सम्बोधन गर्ने प्रयत्न गरेका थियौँ। अर्को विषय रहेको छ कोभिड-19सँगै सम्बन्धित, त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश यति बेला प्रस्तुत गर्दैछौँ। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनुभएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ। दर्शकवृन्द, पछिल्लो समय कोभिड-19 को सङ्क्रमण बढ्दै जाँदाखेरि धेरै क्षेत्रका कोरोना भाइरसले प्रभावित बनाएको छ र हरेक गतिविधिहरू ठप्प प्राय छन् र सँगसँगै सङ्क्रमित भएका व्यक्तिहरूलाई अस्पतालमा गएर उपचार गर्ने विषयमा पनि विभिन्न खालका प्रश्नहरू उठेका छन्। कतिपय दीर्घ रोग भएका व्यक्तिहरू अस्पतालमा जाँदाखेरि कोभिड-19 सङ्क्रमित हुने हो कि भन्ने एकातिर डर छ भने अर्कोतर्फ त्यो रोगको उपचार गर्नुपर्ने बाध्यता पनि रहेको छ। सँगसँगै अब यसको विकल्प के हुन सक्छ त भन्ने विषयमा पनि हामीलाई बारम्बार प्रश्न र जिज्ञासाहरू आउने गर्छ र आज हामीले यो विषय जुन पछिल्लो समय घर बाहिर पनि ननिस्किने अवस्था, अस्पतालमा पनि जानलाई सहज स्थिति नभएको अवस्था, बेड अभाव भएको स्थितिमा अब यसको विकल्प के हुन सक्छ त भनिरहँदा यो विषयमा जिज्ञासाहरू हामीलाई आइरहँदाखेरि हामीले टेलिमेडिसिनको विषयलाई आजको कार्यक्रममा समावेश गर्ने जमर्को गरेका छौँ र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा सानो पाइला नेपालका प्रमुख टेलिमेडिसियन डाक्टर ऋषभ चौरसिया हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण बढ्दै जाँदाखेरि व्यक्ति अस्पतालसम्म जाने स्थिति बनेको छैन, त्यसले एक किसिमको सङ्क्रमण फैलाउने हो कि भन्ने डर पनि सँगसँगै बढेको छ। सँगसँगै अस्पतालहरूमा बेड, भेन्टिलेटरहरू पनि भरिँदै गएका छन्। अब यो यसको विकल्पको रूपमा टेलिमेडिसिन पनि देखिएको छ पछिल्लो समय। तपाईँहरूले यसमा एक किसिमको अग्रणी भूमिका पनि खेल्दै हुनुहुन्छ। खासमा यसको महत्त्व के छ यति बेलाको समयमा?
पहिले भन्दा हामीले चाहिँ अघिल्लो वर्षदेखि नै टेलिमेडिसिन स्टार्ट सुरु गरे हो है। त्यो चाहिँ कस्तो, अघिल्लो वर्ष चाहिँ 500 जनालाई हामीले घरमै राखेर उपचार गऱ्यौँ टेलिमेडिसिनबाट। र अहिले नै दोस्रो लहर आउँदाखेरि हामीले चाहिँ आजबाट चाहिँ टेलिमेडिसिन सुरु गरेको छौँ है।
हजुर
अब कति के छ भने अहिलेको अवस्था चाहिँ काठमाडौँ बाहेक अरू नेपालभरि चाहिँ बेड पाउने अवस्था छैन है। र मानिसहरू चाहिँ बिरामी परेर बेड नपाएर पनि मृत्यु भएको या सेभियर भएको अवस्था छ है।
हजुर
त्यसको लागि चाहिँ एउटा विकल्प भनेको टेलिमेडिसिन हो। अब घरमा बसेर हामीसँग दुईवटा नम्बर हुन्छ है, त्यो नम्बरमा दुईवटा कल गर्दा निःशुल्क कल हो। त्यो कल गरेर आफूलाई के समस्या भएको छ त्यो सम्बन्धी जानकारी गराएपछि हजुरलाई निःशुल्क परामर्श पाउन सक्नुहुन्छ। यसले गर्दा दुईवटा फाइदा भयो हजुरलाई। एउटा चाहिँ हस्पिटल जानु परेन है, अब जुन दीर्घ अवस्थाको हुनुहुन्छ जसलाई डर छ हस्पिटल गएर मलाई सङ्क्रमित हुने डर छ है। र अर्को भनेको घरमै बसेर फोनकै मार्फत है हामी भिडियो कल गर्छौँ, फोनकै मार्फत यदि उपचार पायो भने त्योभन्दा सरल र सजिलो के होला।
हजुर, यसमा चाहिँ टेलिफोन गरिन्छ अथवा भिडियो कल गरिन्छ, कसरी तपाईँहरूले ट्रिटमेन्ट गर्नुहुन्छ?
त्यसो हामीसँग दुईवटा हटलाइन नम्बर छ है।
हजुर
एनटिसी हुनुभएकोले चाहिँ 1660 515 2003 मा कल गर्दा हुन्छ है।
हजुर हजुर हजुर, 1660
र एनसेल भएको 16 515 2003।
515 2003। हजुर,
अनि अर्को हाम्रो एनसेलको लागि चाहिँ 98 015
98 015
73
73
330।
330। यो नम्बरमा 24 घन्टा कुनै पनि व्यक्ति जो सङ्क्रमित हुनुहुन्छ उहाँले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, यो नम्बरमा सम्पर्क गर्ने है।
हजुर
यो नम्बरमा चाहिँ हाम्रो टिम छ, उहाँहरूले उठाएपछि होइन, उहाँहरूलाई के समस्या छ सबै जानकारी गर्ने, त्यसपछि तुरन्त हजुरलाई विशेषज्ञ डक्टरबाट चाहिँ सल्लाह र सुझाव पाउनु, त्यो पनि सबै निःशुल्क हो।
हजुर, अब यो हजुर, अब यो सेवा चाहिँ कस्तो प्रभावकारिता यसको कस्तो छ र कुन कुन क्षेत्रका व्यक्तिले, कस्ता बिरामीले तपाईँसँग सम्पर्क गर्ने, कोरोना भाइरस सङ्क्रमित भएकाले गर्ने अथवा दीर्घरोग भएकाले गर्ने, वृद्धले गर्ने अथवा यङ पिपलहरूले गर्ने, कसले गर्ने?
अब अघिल्लो वर्षको हेर्दाखेरि हामीले 500हरू कोभिडहरू ट्रिट गऱ्यौँ है, र त्यसमध्ये चाहिँ कसैलाई नै अस्पताल जानु परेन है, सबैलाई घरमै राखेर उपचार गऱ्यौँ।
हजुर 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 हजुर
इभन हामीले चाहिँ मोडरेट सेभियर केसेसहरू पनि घरमै राखेर उपचार गरेको छौँ टेलिमेडिसिनबाट। त्यो अघिल्लो सालको रेस्पोन्स हेर्दाखेरि चाहिँ अहिले पनि हामीले स्टार्ट गरेका छौँ है। र यसमा चाहिँ जस्तै नै कल, जस्तै नै वृद्ध अवस्था होस्, यङ होस् है, बच्चा बुच्ची, अहिले चाहिँ कोभिडमा बच्चादेखि लिएर भर्खर केटाकेटीदेखि लिएर वृद्ध अवस्थासम्म सबैलाई इन्फेक्ट भएको छ। त्यही भएर जसलाई नै कुनै बेला स्वास्थ्यमा समस्या आए त्यसमा तुरन्तै यो दुईवटा नम्बरमा कल गर्दा निःशुल्क कल हो र उहाँले निःशुल्क स्वास्थ्य परामर्श पाउँछ।
हजुर हजुर, यसमा चाहिँ कोरोना सङ्क्रमित मात्रै नभएर दीर्घरोग भएका व्यक्तिहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ?
कस्तो अहिले चाहिँ हाम्रो चाहिँ चारैतिर कोरोना मात्रै छ होइन, सबैलाई चाहिँ कोरोनाकै समस्या छ है।
हजुर हजुर हजुर
सो कोरोनाको बिरामीले पनि गर्न सक्नुहुन्छ। त्यसबाहेक है अब सपोज कोरोना छैन तर पनि उहाँलाई स्वास्थ्यमा के समस्या छ, अस्पताल जान डर भयो भने उहाँले यो नम्बरमा सम्पर्क गरेर स्वास्थ्य र सल्लाह पाउन सक्नुहुन्छ।
हजुर हजुर, अब यसमा जस्तो डाक्टर साहब, यसमा सल्लाह परामर्श मात्रै हो कि कतिपय अवस्थामा औषधि पनि त सेवन गर्नुपर्ने हुनसक्ला, कसैलाई सङ्क्रमण धेरै भएको हुनसक्छ, त्यो स्थितिमा तपाईँहरू त्यहाँ जाने स्थिति हुँदैन, टेलिफोनकै माध्यमबाट मात्रै त्यो समस्या समाधान हुन्छ भन्ने त नहोला। औषधि डेलिभरी लगायतका विषयमा चाहिँ के हुन्छ त?
अब हामीले चाहिँ स्वास्थ्य सल्लाहमा चाहिँ औषधिसँगै होइन उहाँलाई चाहिँ प्रिस्क्राइब नै गर्छौँ, सजेसनहरू भयो के के गर्नुपर्ने के के नगर्नुपर्ने, खानपिनदेखि सबै कुरामा हामी ध्यान दिने गर्छौँ है।
हजुर
अब कसैले चाहिँ होइन, अब कसै हुन्छ नि, अब कसैले औषधि किन्न नसक्ने अवस्थामा हुनुहुन्छ भने हामीलाई खबर गर्दा हुन्छ। हामी आफ्नो टिम चाहिँ एउटा हाम्रो एक्टिभ छ, त्यो टिमले चाहिँ उहाँलाई कन्सल्ट गरेर यदि उहाँहरूलाई चाहिँ निःशुल्क औषधि दिन सक्छ।
कोरोना भाइरससँग सम्बन्धित अन्य दीर्घ रोगलाई चाहिँ तपाईँहरूले अलिकति हजुर।
हजुर, कोरोना भाइरस।
र पछिल्लो समय नि डाक्टर साहब, यो हामीलाई पनि बारम्बार यो प्रश्नहरू आइरहन्छ र जिज्ञासाको रूपमा पनि आइरहन्छ। कतिपय अवस्थामा चाहिँ घरमै बस्ने, अब अघि हामीले सुरुमा पनि भन्यौँ कि अस्पताल जान यति बेला डरमर्दो स्थिति छ, त्यहाँ बेड नपाउने स्थिति छ अथवा गयो भने सङ्क्रमित हुने स्थिति पनि रहेकोले गर्दाखेरि मान्छेहरू हत्तपत्त हस्पिटल अथवा अस्पताल नजाने भन्ने खालको कुराहरू देखिन्छ। सँगसँगै घरमै बसेर औषधि प्रयोग गरिरहँदाखेरि चाहिँ त्यसबाट भएका साइड इफेक्टको विषयमा पनि हामीलाई जिज्ञासा र गुनासाहरू आएका छन्। हामीले त यस्तो भनेको थियो, फलानु ठाउँमा यस्तो भनेको थियो, त्यही भएर हामीले चाहिँ यो औषधि प्रयोग गरेको, तर यसले त मलाई साइड इफेक्ट गर्यो, यसले त यस्तो समस्या निम्तायो, अर्कोतिर अर्को समस्या भयो भन्ने खालका जिज्ञासाहरू पनि आउँछन् क्या। तपाईँहरूले चाहिँ यसमा तपाईँहरूको सुझाव के रहन्छ यस्ता खालका जिज्ञासाहरूमा अथवा समस्यामा? सँगसँगै यसमा चाहिँ तपाईँहरूको पहल कसरी गर्नुभएको छ?
हजुर, यो चाहिँ एकदम राम्रो क्वेसन हजुरले गर्नुभयो। यो मैले चाहिँ विगत 10 दिनदेखि अहिले अलमोस्ट हजुरको 50 भन्दा बढीलाई उपचार गरिरहेको छु कोभिडमा है।
हजुर हजुर
समस्या चाहिँ मैले दुईवटा देखेँ काठमाडौँमा र तराईतिर चाहिँ समस्या के रहेछ भने यदि कसैलाई ज्वरो रुगाखोकी आएको छ भने कि त उहाँहरूले चाहिँ हिजो चिसो खाएर होस् है, कि दही खाएर होस् होइन, मौसम चेन्ज भएर होइन, परिवर्तन भएर त्यस्तो भएको हो, कि त मलाई टाइफाइड छ घरमै बस्छु, त्यो एउटा हेलचेक्राइ हो। अर्को भनेको यो हाम्रो चाहिँ मिडियाहरूमा जस्तै फेसबुकमा, वाट्सएप, भाइबरमा सेयरहरू भइरहेको छ औषधिहरू होइन, यो औषधि कोरोनाको लागि प्रभावित छ, यो खानुहोस् ठिक हुनुहुन्छ भनेर हो। अनि सबैले चाहिँ यो औषधि गएर फार्मेसी औषधि पसलमा जाने अनि आफै लिएर आउने र खाने हो।
हजुर
त्यहाँबाट चाहिँ स्थिति बिग्रेको हो। किनभने हरेक औषधि हजुरको लक्षण अनुसार, उमेर अनुसार, वजन अनुसार, हजुर कुन दिनमा हुनुहुन्छ है त्यसमा डिपेन्ड गर्छ। हजुरको पहिले के दीर्घायु अवस्था छ कि छैन त्यसमा डिपेन्ड गर्छ है। सो म सबैलाई विनम्र अनुरोध गर्न के चाहन्छु भने यदि कसैलाई पनि कुनै पनि लक्षण देखियो, ज्वरो, रुगाखोकी, कुनै सास फेर्न गाह्रो, कुनै पनि लक्षण देखियो भने पहिले नै मलाई कोभिड नै हो है, म तुरन्त डाक्टर साहबसँग सल्लाह लिन्छु र त्यो सोच्नु पर्यो है।
हजुर
अर्को भनेको यो जथाभावी आफै औषधि सेवन गर्नु भएन।
हजुर।
यो औषधि सेवन गर्नलाई डाक्टरसँग परामर्श भएर अनि मात्रै सेवन गर्दा राम्रो हुन्छ। र औषधि पसलहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने डाक्टरको प्रिस्क्रिप्सन होइन, डाक्टरको सल्लाह नभएसम्म त्यो औषधि नदिदिने गर्नुहोस्। यसले चाहिँ के हुन्छ, पछि अरूलाई त्यो औषधि चाहिने पऱ्यो भने त्यही औषधिले काम नगर्न सक्छ है, साइड इफेक्ट्सहरू आउन सक्छ। तर त्यो सबैले मिलेर गऱ्यो भने हामीलाई उचित हुन्छ, सजिलो हुन्छ।
डाक्टर साहब, यसमा अर्को नि जिज्ञासा, यो अलिकति सामान्य सिम्टम्स देखेको कतिपय त्यस्ता फोनहरू पनि आउँछन् हामीलाई, मलाई सामान्य लक्षण देखिएको छ, यो त कोभिड होइन होला, म घरै बस्छु है भन्ने खालका पनि आउँछन् क्या। यो चाहिँ ओभर कन्फिडेन्टले पनि कहिलेकाहीँ हामी फेरि मृत्युको मुखमा पुगिरहेको स्थिति पनि हुन सक्छ कि सक्दैन?
हजुर, अहिलेको प्राय मृत्युदर बढ्नु र यो हुन्छ नि सबै आइसियु पुग्नु भनेको मैले एउटा फर्स्ट कज नै यही देखेको छु है। ओभर कन्फिडेन्स भन्दा नि इग्नोरेन्स है, हेलचेक्राइ ध्यान नदिने।
हो हो।
अब ज्वरो रुगाखोकी आयो है, म अघि हजुरलाई भने नि कि त म हिजो पार्टीमा चिसोहरू दहीहरू खाएर बसेको छु, मौसम परिवर्तन भयो, कि त मलाई टाइफाइड भयो होइन, त्यो सोचेर अनि हेलचेक्राइ गरेँ है। र कोभिडमा कस्तो हुन्छ भने 3 देखि 4 दिनदेखि स्थिति बिग्रिने जाने हो है। सो चाहिँ यो हेलचेक्राइले गर्दा चाहिँ हजुरलाई आइसियुसम्म पुगाउन सक्छ। त्यसैले म सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यदि कसैले पनि रुगा खोकी ज्वरो छ भने कोभिड नै हो है, कोभिड नै हो भनेर आइसोलेसन भएर तुरन्त डाक्टरसँग सल्लाह गरेर औषधि उपचार गरे भने जहाँसम्म मलाई लाग्छ कोही पनि आइसियुमा पुग्नुहुन्न। तर यही हेलचेक्राइ गर्यो, स्वास्थ्य पालना गरेन भने पक्कै नै गाह्रो हुनेछ।
डाक्टर साहब, अन्त्यमा अब तपाईँको सुझाव के रहन्छ छोटकरीमा, हामी अन्त्यमा छौँ।
छोटकरीमा चाहिँ मेरो सुझाव भनेको के छ कि पहिला सबभन्दा सुरुमा चाहिँ अहिले जे नि लक्षण देखियो, कुनै पनि लक्षण छ भने तुरन्त डाक्टरसँग सल्लाह गरेर औषधि सुरु गर्नुहोस् है, पहिले त्यो भयो। अर्को भनेको जथाभावी यो फेसबुक यो मिडियाहरूमा लिस्ट नै आएको छ औषधि उपचारहरूको कोभिड भनेर होइन, त्यो औषधि चाहिँ बिल्कुलै सेवन नगर्ने, डाक्टरसँग सल्लाह गरेर मात्रै सेवन गर्ने है। तेस्रो भनेको स्वास्थ्य सम्बन्धी सबै पालना गर्नु पर्यो, मास्क लाउने, भिडभाडमा नजाने, हातहरू धुने है। अहिले चाहिँ प्रायः म बढी देखेको चाहिँ यो भोज भतेरले पनि बढाएको हो है। सो भोजहरू नजाने है, भर्खर आफ्नै घरमै बस्ने, 2 हप्ता 3 हप्ता घरमा बसेर स्वस्थ हुनु राम्रो भयो भने बसेकै राम्रो नि।
हजुर।
र चौथो भनेको आतङ्कित नहुने, आत्तिनु भएन, डराउनु भएन, तर ध्यान चाहिँ एकदमै दिनुपर्ने हुन्छ है। र लास्टमा चाहिँ के भन्न चाहन्छु, यदि कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या भयो भने हामीलाई चाहिँ 16 60 515 2003 98 0 15 73 330मा फोन गरेर, फोन गर्दा निःशुल्क फोन हो र हजुरले निःशुल्क स्वास्थ्य उपचार पाउनुहुनेछ।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण र धेरै महत्त्वपूर्ण, अझै महत्त्वपूर्ण मात्रै होइन, धेरै महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई यो यहाँको समयको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सानो पाइला नेपालका प्रमुख टेलिमेडिसिन डाक्टर ऋषभ चौरसिया। विशेष गरी पछिल्लो समय विकल्पको रूपमा देखिएको उपचारका लागि, विशेष गरी कोभिड-19का सङ्क्रमितहरूको उपचारका लागि निकै प्रभावकारी पनि देखिएको छ यो टेलिमेडिसिन। त्यसको विषयमा हामी कुराकानी गर्दै थियौँ। आज हामीले दुईवटा महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com। दर्शकवृन्द, हामी बारम्बार भनिरहेका छौँ, यति बेला हामी सचेतना सबै हिसाबबाट कोभिड-19को सङ्क्रमण र यसको असरबाट बच्नका निमित्त हामीले हरेक किसिमका सचेतना अपनाउन जरुरी छ र हामीले आम दर्शकवृन्दहरूलाई पनि टेलिभिजन मार्फत यही कुरा आह्वान गर्दै आएका छौँ। हस्त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्ड अरूलाई नदिउँ। भाइबर, वाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन, सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ। एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।